दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा। पछिल्लो चरणमा शालिकराम पुडासैनीको एकपछि अर्को रहस्य पर्दाफास भइरहेका छन्। चितवनको कंगारू होटलमा रहस्यमय मृत्यु भएका शालिकराम पुडासैनीले 7 महिना अगाडि महादेवटार टोखा नगरपालिका 11मा एउटा कोठा भाडामा लिएर गर्लफ्रेन्डसँग भेट्ने गरेको तथ्य आज पर्दाफास भएको छ। उक्त कोठामा उहाँ चितवन जानुभन्दा अगाडि खुल्लै गरेर चितवन गएको कुरा त्यहाँको स्थानीयले बताएका छन् भने त्यहाँको स्थानीय के भन्नुहुन्छ यो विषयमा र उक्त कोठामा के के सामान थिए र कसरी प्रहरीले त्यहाँ मुचुल्का उठाएको थियो त्यो विषयमा तपाईँलाई जानकारी दिने नै छौँ। तपाईँ भने हामीलाई हेर्दै गर्नुहोला र हाम्रो यो कार्यक्रम के कस्तो लाग्छ पक्कै पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अबलाई भने उक्त घरमा कोठामा रहेका केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र स्थानीयहरू के भन्नुहुन्छ यो विषयमा त्यो पनि तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरू भने हामीलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी शालिकराम पुडासैनीले चाहिँ गर्लफ्रेन्ड लिएर आउने कोठामा चाहिँ आइपुगेका छौँ। केही दिन अगाडि मात्रै पत्रपत्रिकाहरूमा यो कुरा चाहिँ आएको थियो भने हामी चाहिँ यहाँ स्थानीय भएको कारण यहाँनिर पनि हामीले यो विषयमा पनि तपाईँहरूलाई खुलस्त पार्न जाँदैछौँ र बुवाले चाहिँ त्यो सबै कुराहरू प्रहरीले मुचल्का उठाउँदाको सबै कुराहरू उहाँले यहाँ आएर हेर्नुभएको, देख्नुभएको र बुझ्नुभएको कारणले उहाँसँग बुझ्ने प्रयास गर्दैछौँ। अहिले चाहिँ यो बन्द चाहिँ गर्नुभएको छैन बा? हजुरको नाम भनिदिनुहोस् न।
मेरो फतेबहादुर थापा।
फतेबहादुर थापा।
यहाँ आएर बस्नु भएको थियो भनेर ती उहाँलाई मैले मोडा देखाए पनि होइन, यहाँ बसिया थाहा पनि थिएन, अलिक परै पर्छ मेरो घर, त्यो हुनाले मलाई थाहा थिएन। अनि यहाँ जम्मा भएर प्रहरीहरू आज देशी बेलुका आउँदाखेरि झ्याप्पै छोपेर भित्र पसिरहेका छन्। यहाँबाट हेर्दाखेरि एउटा किचन र्याक र दुईवटा गिलास एउटा खाट देखेको।
त्यो के के चाहिँ प्रहरीले लानुभयो तपाईँलाई त्यति जानकारी छैन?
होइन, लैया देखिनँ म, त्यति हेरेँ, सामान मात्रै देखा, लैया देखा छैन।
सामान चाहिँ तपाईँले देख्नुभयो, लगाए चाहिँ देख्नु भएन। के के भन्नुभयो नि?
अब भित्रै थिए उनीहरू, म निस्केर हिँडिहालेँ।
ए, स्थानीयहरूले चाहिँ के भन्नुभयो नि यो विषयमा? तपाईँलाई के के कुरा थाहा छ यो बारेमा चाहिँ?
त्यो पनि मलाई थाहा भएन।
थाहा छैन।
के के भन्नु, अगाडि आउनुभएछ, म खान लागेको थिएँ, अनि यहाँ झ्याप्प भए देखेर आएको। आउँदाखेरि टन्नै मान्छे भरिसकेका छन्, गाविस मान्छे नै आएर छन्, यो चाहिँ टोलवासी सबै रहेछन् भित्र टन्नै। यहाँ यसरी यसरी तन्केर हेर्दा मैले त्यति देखेँ, फनक फर्की गएँ।
शालिकराम पुडासैनी जसले चाहिँ गर्लफ्रेन्डका लागि यो कोठा चाहिँ उहाँले चाहिँ यो लिनुभएको थियो र उहाँ चाहिँ जुन दिन घटना घटेको थियो चितवनमा त्योभन्दा अघिल्लो दिन चाहिँ यहीँ रहेको थियो भनेर यहाँको स्थानीयहरूले भन्नुभएको थियो। पक्कै पनि त्योभन्दा अगाडिको दिनमा चाहिँ यहाँ भएको कारण यदि आत्महत्या नै गर्ने हो भने यति राम्रो शान्त कोठा यहाँ कोही पनि बस्नुहुन्न, दिनमा मात्रै आउनुहुन्थ्यो अरे उहाँ, दिनमा आउनुहुन्थ्यो तर बेलुका कोही पनि बस्नुहुन्न। दिनमा उहाँहरू फुर्सदको समयमा र जुन सार्वजनिक बिदाको दिनमा चाहिँ उहाँ चाहिँ एकजना केटी लिएर आउनुहुन्थ्यो अरे। पक्कै पनि यहाँको स्थानीयले भन्नुभएको छ अस्मिता कार्की र शालिग्रामको फोटो सहितको एउटा प्रिन्ट फोटो नै प्रहरीले बरामद गरेको छ भनेर यहाँनिर अफ the रेकर्डमा भन्नुभएको छ भने यहाँनिरबाट लाल पूर्जा, जग्गाको लाल पूर्जा अनि जुन गर्लफ्रेन्डको लागि किनिएको सुनको एउटा बिल पनि रहेको छ भने त्यो पनि उहाँले स्थानीयले भन्नुभएको छ भने यहाँनिर चाहिँ खास यति शान्त ठाउँ छ, शान्त ठाउँमा यदि आत्महत्या गर्नु नै थियो भने यहाँ नै गर्ने थिए, किन चितवनसम्म जानु पर्थ्यो भनेर यहाँको स्थानीयले भन्नुभएको छ भने चितवन जानुभन्दा अगाडिको दिनमा चाहिँ शालिकराम पुडासैनी यहाँ आउनुभएको र यहाँनिर कोठा अहिले चाहिँ लक गरिएको छ, तर चितवन जानुभन्दा अगाडिको कोठा यो चापी चाहिँ नलगाइकन गएको भनेर चाहिँ यहाँको स्थानीयले भन्नुभएको छ। अहिले चाहिँ घरबेटीले नै साँचो चाहिँ लगाउनु भएको भनेर भन्नुभएको छ। वास्तवमा कोठामा साँचो नलाइकनै चितवन जानु भनेको यसले पनि वास्तवमै निकै रहस्यहरू यहाँ लुकेका छन्। पक्कै पनि हामीले एकजना बुवासँग त केही कुराकानी गऱ्यौँ भने यहाँनिर तीनवटा कोठा रहेको छ। अझै पनि यहाँको दाईहरू पनि अहिले बाहिर जानु भएको रहेछ र घरबेटीको विशेष परिस्थितिको कारण हामीले घरबेटीलाई चाहिँ ल्याउन सकेनौँ। यहाँनिर एकजना भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ केही कुराकानी गर्नेछौँ भने वास्तवमै शालिकराम पुडासैनी चाहिँ 7 महिनाभन्दा अगाडिदेखि चाहिँ यहाँ बस्दै हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। 7 महिना अगाडिदेखि र 2 महिनाको जति चाहिँ भाडा दिन पनि केही बाँकी रहेको र भनेर पनि भन्नुभएको छ। र त्यो कारणले पनि उहाँहरूले 13औँ दिनसम्म चाहिँ कसैलाई पनि खबर नगरिएको, घरबेटीले 13औँ दिनसम्म कसैलाई पनि खबर नगरिएको र सुरुमा अड्कल काट्न पनि निकै गाह्रो परेको भनेर यहाँको स्थानीयले भन्नुभएको छ। र वास्तवमै धेरै रहस्यमय कुराहरू यहाँ लुकेका छन् वास्तवमा, किनकि यति शान्त ठाउँ भइकन पनि चितवनको होटेलमा नै गएर किन शालिकराम पुडासैनीले चाहिँ आफ्नो आत्मदाह गरे त भन्ने प्रश्न पनि आउँदछ। त्यस कारणले पनि यो निकै रहस्यमय र अहिले चितवनको अदालतमा जुन शालिकराम पुडासैनीको चाहिँ रहस्यमय मृत्यु भएको 9औँ दिनमा चाहिँ एउटा लाइभ भिडियो बाहिरियो। लाइभ भिडियोमा चाहिँ 3जना व्यक्तिहरू रवि लामिछाने, युवराज कडेल र अस्मिता कार्की 3जनाको नाम लिएर चाहिँ उहाँले गर्दा चाहिँ म चाहिँ मर्न बाध्य भएँ भनेर भनिएको थियो। उहाँहरूको चाहिँ हिजो दुईजनाको चाहिँ मुद्दाको लागि बयान लिइसकेको छ भने हिजो एकजना रवि लामिछानेजीको मुद्दा चाहिँ हिजो चाहिँ नसकिएको कारणले आज मुद्दाधीन रहेको छ। पक्कै पनि केही समयमा त्यो बयान लिने क्रम सकिएको छ भनेर त्यहाँको साथीहरूले भन्नुभएको छ पक्कै पनि। र यहाँको भाइसँग पनि हामीले एकजना भाइ हुनुहुन्छ, उहाँ पनि 2 महिना जति हुनुभएको रहेछ यहाँनिर आउनुभएको। उहाँ भाइसँग पनि केही कुराकानी गर्छौँ। वास्तवमा के के थियो यहाँनिर र कस्तो अवस्थामा चाहिँ यहाँबाट सामानहरू झिकिएको थियो त्यो विषयमा तपाईँलाई पक्कै पनि खुलस्त पार्ने नै छौँ। पक्कै पनि एउटा पत्रकार जो आफै लाइभ स्टिङ अपरेसन गर्ने पत्रकार एउटा आफ्नो कोठा लक नगरिकनै एउटा गर्लफ्रेन्ड र उहाँ एउटा इन्टरटेन गर्ने कोठा चाहिँ लक नगरिकनै चितवनमा रहस्यमय भोलिपल्ट भेटिनु भनेको यसले पनि केही रहस्य त पक्कै पनि देखाउने नै छ। यो घटनाको विषयमा चाहिँ अनुसन्धान भइरहेका छन्। यो घटनाको विषयमा हामीले बोल्नुभन्दा पनि अनुसन्धान अधिकारीहरूले पक्कै पनि सत्य तथ्य त चाँडै ल्याउने नै छ।
कहाँ बस्नु भएको छ अरे, 5-6 महिना भयो अरे भनिया चाहिँ सुन्या हो, देख्या होइन है, उहाँको मोडा देख्या होइन।
देखिए पछि मुचुल्का उठाउँदा चाहिँ देख्नुभयो।
अस्ति उहाँ बितिसकेपछि टिभी छ मेरो घरमा, टिभी हेर्दाखेरि टिभीमा चाहिँ आएको देखिया।
यस घटनाले पनि शालिकराम पुडासैनीले पनि केही कुराहरूमा चाहिँ उहाँले तलमाथि गरेको कुराहरू पनि हामीले देख्न सक्छौँ, किनकि आफ्नो श्रीमती हुँदाहुँदै पनि उहाँले कोठा लिएर चाहिँ यसरी आफ्नै आफ्नै हिसाबले यसरी एउटा रमाइलोको लागि यसरी बस्नुभएको कुराले पनि पक्कै पनि यसले पनि उहाँमा पनि केही खोट छ कि भन्ने खालको कुरा पनि देखाउँदछ भने वास्तवमै रवि लामिछाने लगायत 3जना चितवनको हिरासतमा भइरहँदा सयौँको हजारौँको सङ्ख्यामा देशभरबाट चाहिँ चितवनमा रवि लामिछानेका समर्थकहरू आइरहेका छन् र त्यहाँनिर प्रदर्शन गरिरहेका छन् र भित्रबाट अनुसन्धान अधिकारीहरूबाट भने त्यसको विषयमा अनुसन्धान भइरहेका छन्। पक्कै पनि रवि लामिछानेका लागि धेरै समर्थकहरूले उहाँ दोषी हुनुहुँदैन भनेर भनिरहनु भएको छ भने अनुसन्धान अधिकारीहरूले चाहिँ भित्रबाट अनुसन्धान गरिरहेका छन्। पक्कै पनि चाँडोभन्दा चाँडो यस मुद्दाले पक्कै पनि एउटा यस मुद्दाले चाहिँ एउटा छिनोफानोमा आउने नै छ। पक्कै पनि तपाईँहरूलाई अर्को अपडेट दिने नै छौँ। अहिलेलाई भने चाहिँ हामी यसै कार्यक्रमबाट बिदा माग्छौँ। हस्, हेर्दै गर्नुहोला मोसा नेपाल टिभी।